यो जमिन एउटाको मात्र गएको छैन, अहिले त एउटाको मात्र गएको छ। कुरो हो कन्द्रा नदीको। कन्द्रा नदी कैलालीको, सुदूरपश्चिमको कैलालीमा रहेको, कैलालीको पहलमानपुरमा रहेको, पहलमानपुरमा जस्तै कि तपाईँको रतिपुर, रामशिखरझाला, शिखरझाला, गणेशपुर, झिरौखा, ठेवै अनि धेरै धेरै, अनि त्यहाँको माथिल्लो ठाउँ भयो त्यो होइन झिरौखा, अनि यो ठाउँ भयो। अनि रोडभन्दा तल तपाईँको देउकलिया, सेउकलिया, अनि लठैया, आम्बासा, सिसैया, अनि तल्लो आम्बासा, अनि त्यहाँ तल पहलमानपुर। भनेपछि यति सबै 5-5 10-10 गाउँको मुटु छ एउटा पहलमानपुर बजार। 10 गाउँको एक मुटु हो पहलमानपुर बजार। पहलमानपुर बजारदेखि लिएर तपाईँको कन्द्रा नदी डिस्टन्स 1.5 किलोमिटर समथिङको डिस्टन्स छ, 1-1.5 किलोमिटरसम्मको डिस्टन्स छ। त्यहाँबाट लाग्छ तपाईँको पुल। 1-1.5 किलोमिटर बजारदेखि त्यहाँ रोडसम्म, त्यो बजारदेखि पुलसम्म, त्यो कन्द्रा नदी छसम्म 1.5 किलोमिटरको डिस्टन्स छ। त्यहाँसम्म रोड छ, पूर्व पश्चिम राजमार्ग रोड छ। अनि त्यहाँदेखि लाग्छ तपाईँको पुल, ठिक छ। भनेपछि त्योभन्दा माथिल्लोपट्टि तपाईँको कन्द्रा नदीले हानी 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 खल्लामा रहेको त्यो कटान गरी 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 अहिले घुस्न लागेको छ। सिधा पहलमानपुरको बजारमा आउने जुन दुन्द्रो छ माथिबाटको, त्यो दुन्द्रो टच भइरहेको छ, त्यो दुन्द्रो टच भइरहेको छ। अहिले त्यो दुन्द्रोमा जस्तै छिर्यो भनेपछि त्यो नदी त्यो दुन्द्रोमा छिर्यो भने त्यो दुन्द्रो पुग्छ बजारमा। त्यो नदी बजारमा घुस्यो भने तपाईँ सोच्नुहोस् कि के होला त्यहाँको हालत। हामी बजारमा छौँ, हामी सुरक्षित छौँ भनेर कदापि नसोच्नुहोस्। किन भन्दाखेरि नदीले आफ्नो रङ्ग, आफ्नो रूप एक न एकचोटि आफूले हिँडेको बाटो नदी कहिले भुल्दैन, त्यो ठाउँमा पुग्छ भन्छन्। त्यो नदी एक्ज्याक्टली हो अहिलेको सैनिक ब्यारेक छ तपाईँको, त्यो पल्लो रोडको आमखोइया जाने बाटोको त्यो पल्लो रोडमा छ। त्यहाँ हो झिरौखादेखिको नदीको बाटो, त्यसको मुहान, त्यो नदी हिँडेको त्यो हो एक जमानामा, आजभन्दा 70-80 वर्ष पहिलाको कुरो हो। बिस्तारै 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 गयो त्यो खल्ला, अनि त्यहाँदेखि गयो गणेशपुर, शीतलपुर, मार्दै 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 अहिले यति वडाहरू जोखिममा पार्यो, यति गाउँहरू जोखिममा पार्यो, यति उ पार्यो। अहिले पहलमानपुर मुटु छ। यिनी सबै गाउँहरूको 10-12 गाउँहरूको तिनी यति वडाहरूको त्यो एक मुटु हो पहलमानपुर। पहलमानपुरमा ठुलो फिल्म हल छ, सुदूरपश्चिमकै सबभन्दा ठुलो मानिने होइन। अनि यस्ता यस्ता धेरै छन्। भनेपछि पहिलाभन्दा अहिले धेरै डेभलप भएको छ र धेरै राम्रो छन् त्यहाँ। अनि चामल मिल, गहुँ मिल, राइस मिल, दुनियाँदारी यताउति सबै छन्, नभएको होइन। र पनि त्यहाँका व्यक्तिहरूले पहल नगर्नको निम्ति त्यहाँका सबै पछि जोखिममा पर्ने भएका छन्। र प्लिज तपाईँहरू पनि त्यही ठाउँको बासिन्दा हुनुहुन्छ भने प्लिज एकपल्ट राम्रो तरिकाले सोच्नुहोस्। त्यो नदी त्यो दुन्द्रोमा मिसेर त्यो दुन्द्रो पहलमानपुरमा आउँछ, बुझ्नुहोस् के हाल हुन्छ होला। सुदूरपश्चिममा रहेको कैलाली पहलमानपुर, त्यो पहलमानपुर नै रहेन भने अनि 10 गाउँ कहाँ जान्छ होला, तपाईँ आफै बुझ्नुहोस्। र त्यसैले यो बजेट आउँछ जेठको महिना, वैशाखमा हल्लिने गर्दछन् अब बजेट ल्याउनुपर्छ भनेर, तर आउँछ जेठमा आउँछ त्यो बजेट आउँछ जेठमा। अब एक महिना पनि हुँदैन काम गर्न लागेको, असारको पानी आइगयो, हामी के गरौँ भनेर भन्छन् ठेकेदारहरू। र एक महिनामा के काम हुन्छ होला, केही हुँदैन। त्यसैले त्यो जेठमा आउने, असारमा आउने जुन बजेट छ, जेठमा आउने बजेट छ, त्यो बजेट यही कार्तिक मङ्सिरमा आएर त्यहाँको बासिन्दा अनि त्यहाँको सबै व्यक्तिहरूले पहल गरी त्यो ठाउँलाई जोगाउन धेरै जरुरी छ, धेरै जरुरी छ। 10 गाउँको एउटा सहर छ, त्यो सहर पुरा तहस नहस हुने हो। अनि त्यो सहरका व्यक्तिहरूले पनि उठेर यो पहल गर्नु धेरै जरुरी छ। तपाईँहरू यो नसोच्नुहोस्, त्यो दुन्द्रो कहाँनेरि छ, कान्ति श्रीकान्ति कान्ति स्कुलको पछाडि तल अगाडिपट्टिको त्यो दुन्द्रो हो।
त्यो कान्ति स्कुलमा नदी आउनेछ, घुम्ने बाकल दुई टुक्रामा हुनेछ, यो बुझ्नुहोस्। त्यसैले प्लिज पहलमानपुरमा हुनुहुन्छ तपाईँ कोही पनि हुनुहुन्छ भने प्लिज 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 पहल गर्नमा पछाडि नहट्नुहोस्। किन भन्दाखेरि साथ दिनुहोस्, सपोर्ट दिनुहोस्, पहल गर्नुहोस्। जुन जेठमा आउनेछ त्यो यही मङ्सिरमा र यही कार्तिक मङ्सिरमा आएर यहाँदेखि कामको थलनी गर्न धेरै जरुरी छ। यही भन्न चाहन्छु। जय नेपाल।